हेलो गाइज, म सुदीप कार्की अनि आजको भिडियोमा चाहिँ म रबिन शर्माको 5 AM क्लबको बारेमा तपाईँहरूलाई भन्नु गइरहेको छु। यो भिडियो एकदम नै हेल्पफुल हुनेछ, त्यही भएर लास्टसम्म हेर्नुहोला। सुरुमा आयो 5 AM club. 5 AM club भनेको चाहिँ के हो त? त्यो भन्नु अगाडि मैले कसरी थाहा पाएँ यो बारेमा म भन्छु है त। म पनि 5 AM क्लबको मेम्बर हो र मलाई मेरो बानी, व्यवहार र सोच धेरै राम्रो लाग्छ। यो 5 AM club बारे चाहिँ मैले रबिन शर्माबाट सिकेको हो। उहाँको बुक र एउटा युट्युब भिडियोबाट म धेरै इन्सपायर भएको थिएँ। यसले मेरो लाइफमा धेरै राम्रो मार्क छोडेको छ। सुरु गरौँ, यो 5 AM club चाहिँ के हो त र तपाईँहरूले पनि यो 5 AM क्लबमा कसरी जोइन हुन सक्नुहुन्छ। 5 AM club भन्दै बुझ्नुभयो होला, बिहानको 5 बजे आफ्नो दिनको सुरुवात बिहानको 5 बजेदेखि सुरु गर्ने। रबिन शर्मा भन्नुहुन्छ कि आफ्नो बिहानी राम्रो बनाऊ, दिन आफै राम्रो हुँदै जान्छ। तपाईँको पनि बिहानी कस्तो भयो मलाई भनिदिनु, म तपाईँको बाँकीको दिन कस्तो बित्छ म भनिदिनेछु। त्यही भएर सुरुमा 5 बजे उठ्नुहोस् अनि त्यो 5 बजीदेखि 6 बजीसम्म चाहिँ तपाईँ एकदम नै एक्टिभ रहनुहुन्छ। त्यही भएर यो टाइमलाई चाहिँ एकदम नै मजाले युटिलाइज गर्नुहोस्। रबिन शर्माले चाहिँ एक घन्टालाई 20 20 20 20, 20 20 20 मिनटमा डिभाइड गरेका छन्। एभ्री 20 मिनटमा चाहिँ हामी बेग्ला बेग्लै काम गरिरहेको हुन्छौँ। फर्स्टमा हेरौँ सुरुको 20 मिनट भन्नाले 5देखि 5:20सम्म, यसमा चाहिँ हामी वर्कआउट एक्सर्साइजहरू गर्छौँ। यो 20 मिनटमा चाहिँ हामी यस्तो कुराहरू गर्छौँ कि जसले हाम्रो शरीरबाट पसिना निकाल्ने गर्छ। हामीले यो सुरुको 20 मिनट पसिना निकाल्यौँ, एक्सर्साइज गऱ्यौँ भने हाम्रो क्रेभिङलाई घटाउने गर्छ अनि अभियसली यसले हामीलाई फिट एन्ड फाइन पनि बनाउँछ। अर्को पकेट अफ 20 मिनट्स, त्यो चाहिँ 5:20देखि 5:40, यो चाहिँ रिफ्लेक्सन भन्ने गर्नुहुन्छ रबिन शर्माले। हामीसँग सोच्ने पनि समय हुँदैन, त्यही भएर यो समय एक्लै भएर बिताउनुहोस्। यो समयमा चाहिँ हामी पूजा गर्न सक्छौँ, कि त ध्यान कि त मेडिटेसन गर्न सक्छौँ। पूजा भन्दैमा त्यो अगरबत्तीहरू लाएर घन्टी बजाएर त्यो होइन, तर अलिकति भगवान्माथि विश्वास राखेर केही चाहना, आफ्नो दिन कस्तो बित्छ त्यो कुराहरू गर्दा पनि एकदम राम्रो हुन्छ। म चाहिँ यो समयमा मेडिटेसन अनि जर्नलिङ गर्छु। जर्नलिङ भन्नाले एउटा कपी र पेन लियो अनि आफ्नो दिनको बारेमा, आफ्नो विसको बारेमा, आफ्नो चाहनाको बारेमा म एक पेज जति लेख्ने गर्छु। अर्को पकेट अफ 20 मिनट्स, त्यो चाहिँ 5:40देखि 6 बजीसम्म रहेको छ। हामीलाई थाहा नै छ, हाम्रो जिन्दगीको मकसद पैसा, गाडी या यस्तो मेटेरियल थिङहरू किन्नको लागि मात्र होइन। यस, हामीलाई यो कुराहरू चाहिन्छ, तर हाम्रो लाइफको अल्टिमेट गोल त त्यो होइन नि त। के हो त भन्दा सेल्फ इम्प्रुभमेन्ट, राम्रो मान्छे बन्ने होइन त। त्यही भएर यो समयमा चाहिँ हामी अडियो बुक्सहरू सुन्न सक्छौँ, किताबहरू पढ्न सक्छौँ, सेल्फ डेभलप बुक्सहरू पढ्न सक्छौँ अनि आफूले आफूलाई डेभलप गर्न सक्छौँ। रबिन शर्मा भन्नुहुन्छ कि यो सबै कुराहरू 66 डेजसम्म गऱ्यौँ भने यो हाम्रो पर्मानेन्ट ह्याबिट हुने गर्छ। त्यही भएर म चाहिँ तपाईँहरू सबैलाई सजेस्ट गर्छु कि अब आउने 66 दिनसम्म चाहिँ यो ह्याबिटलाई इम्प्लिमेन्ट गर्नुहोला। यो भिडियो हजुरलाई राम्रो लागेमा तपाईँहरूको कुनै 3 जना साथीलाई सेयर गरेर उनीहरूको लाइफमा पनि केही परिवर्तन ल्याउन सहयोग गर्नुहोस्। धन्यवाद।